नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अचार बनाइदिने भन्दै चेतावनी दिएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सिद्ध्याउन शाहले योजना बनाए, त्यसको प्रतिकार गर्ने अभिव्यक्ति दिएका हुन्। बस्नेतले केही समूहले सामाजिक सञ्जाल डिस्कोर्डमा एमाले अध्यक्ष ओलीमाथि आक्रमण गर्ने योजना बनाएको सूचना आफूले पाएको दावी गरे। उनले भने, ड्रोन हमला गर्ने, हामीलाई मार्न आउँछु भनेर योजना बनाउने लुसिफरहरू गलत उद्देश्यले गुन्डु आयो भने किमा बनाउँछु, अचार बनाउँछु। उनले यस्तो भन्नु आफ्नो नैसर्गिक अधिकार भएको तर्क समेत गरे। आफ्नो सम्बोधनका क्रममा बस्नेतले गृहमन्त्रीलाई समेत चुनौती दिए। उनले गृहमन्त्रीलाई लक्षित गर्दै भने, ताकत भए केपी ओलीलाई समातेर देखाऊ। बस्नेतले आफूहरू राजनीतिक संगठन भएको र देशको समृद्धि र विकासका लागि योगदान दिन चाहेको, तर आफ्नो संगठन र नेता विरुद्ध कसैले आक्रमण गर्न खोजे त्यसको कडा प्रतिकार गर्ने बताए। हामी आतंकवादी समूह होइनौं, हामी राजनीतिक संगठन हौं, उनले भने, तर हाम्रो विरुद्ध अट्याक गर्न आउँछ भने त्यसको प्रत्याक्रमण गर्नु हाम्रो नैसर्गिक अधिकार हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सरकारी सेवामा रहेका शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूलाई उनीहरूको पेसागत कर्तव्य, नैतिक दायित्व र आचरण विपरीत राजनीतिक गतिविधिमा संलग्न नहुन चेतावनी दिएको छ। शिक्षा मन्त्री महावीर पुनद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा विभिन्न माध्यमबाट शिक्षक, विद्यार्थी, अभिभावक, नागरिक समाज र शिक्षाविदहरूबाट शिक्षक तथा प्राध्यापकहरू राजनीतिक गतिविधिमा संलग्न नहुन उल्लेख छ। शैक्षिक गुणस्तर खस्किएको भन्दै व्यापक जनगुनासो बढेको भन्दै मन्त्रालयले पेसागत धर्म निभाउन भनेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा अब कुनै पनि प्रकारको हिंसात्मक गतिविधि हुन नदिने बताएका छन्। उनले नेकपा एमाले जनताको सुरक्षाका लागि उभिने भन्दै अब कसैले पनि असुरक्षित महसुस गर्नु नपर्नेमा जोड दिए। आइतबार राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, अब कोही पनि देशमा नडराउनुहोस्, नेकपा एमाले छ। उनले देशमा अब उपरान्त कसैका घर वा उद्योग जलाउन र पसल लुट्न नदिने बताए। देशमा अब उपरान्त कसैका घर जलाउन दिइने छैन, कसैका उद्योग जलाउन दिइने छैन, कसैका पसलहरू, डिपार्टमेन्टल स्टोरहरू लुट्न दिइने छैन। उनले भने, नेकपा एमाले अब त्यसको प्रबन्ध गर्नेछ। जेनजी आन्दोलनबारे अध्यक्ष ओलीले केही आपराधिक तत्त्वले युवाहरूको नाममा प्रतिगामी र आतंककारी क्रियाकलाप गरेको आरोप लगाए। जेनजी त 12 बजे नै आन्दोलन टुङ्ग्याएर फर्किसके। उनले भने, केहीलाई छेकेर लगियो त्यहाँ गोली चलाउने ठाउँमा, अरूले उपद्र गरे, गोली जेनजीलाई लाग्यो। उनले यस्ता गतिविधिले देशको अर्थतन्त्रलाई 25 वर्ष पछाडि धकेलेको सुनाए। देशमा यत्रो 1600 संरचनाहरू जलाएर 25 वर्ष देशको अर्थतन्त्र पछाडि पर्यो। उनले भने, सिंहदरबार जलाएर के उपलब्धि हुन्छ? धान फल्छ? कुनै कम्प्युटरको विकास हुन्छ? अध्यक्ष ओलीले उद्योग र कल कारखाना बन्द हुँदा मजदुरहरू बेरोजगार भएको र उनीहरूका छोराछोरी विद्यालय छाड्न बाध्य भएको उल्लेख गरे। उनले जनताको सुरक्षाको प्रत्याभूति नभएको अवस्थामा नागरिक आफै आफ्नो सुरक्षाका लागि अग्रसर हुनुपर्ने स्थिति आएको बताए। एमाले देशमा कसैलाई पनि असुरक्षित हुन नदिने र त्यसको व्यवस्थापन गर्ने उनले प्रतिबद्धता जनाए। नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्रीलाई लाचार र निरीहको संज्ञा दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न चुनौती दिएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै बस्नेतले सामाजिक सञ्जालमा ओलीमाथि आक्रमणको योजना बनाउने समूहसँग गृहमन्त्रीको साँठगाँठ रहेको आरोप लगाउँदै यस्तो लाचार गृहमन्त्रीबाट सुशासनको अपेक्षा गर्न नसकिने बताए। आफ्नो सम्बोधनका क्रममा बस्नेतले जेनजी नाम दिइएका केही युवाहरू आफूहरूलाई भेट्न आएको र उनीहरू क्याप र मास्क लगाएर डराउँदै आएको प्रसङ्ग उल्लेख गरे। ती युवाहरूले आफूहरूलाई गृहमन्त्री र प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनालले प्रयोग गरेको र विवेकशील पार्टीका नेता रविन्द्र मिश्रसँग पनि सम्पर्कमा रहेको बताएको बस्नेतले दावी गरे। बस्नेतका अनुसार ती युवाहरूले काठमाडौँका मेयर बालेन शाह र अभियन्ता सुदन गुरुङलाई तल झार्ने योजना बनाइरहेको र त्यसका लागि आफूहरूलाई प्रयोग गर्न खोजिएको गुनासो गरेका थिए। एउटा साथीले हाम्रो अगाडि फोन गर्छ, क्याप लाएर, मास्क लाएर। ए भाइ, मास्क त खोल न भन्दा कोठाभित्र पनि खोल्दैन, बस्नेतले भने। उनीहरूलाई यति आतंकित बनाइएको छ। ती युवाहरूले गृहमन्त्रीलाई फोन गरेर आफूहरूमाथि अन्याय भएको बताएको र गृहमन्त्रीले निर्दयी जवाफ दिएको पनि बस्नेतले दावी गरे। यस्ता ल्याङ्ग्रे, यस्ता लाचार गृहमन्त्री भएको देशमा सुशासनको कल्पना गर्ने हामीले, बस्नेतले प्रश्न गरे। यसअघि सामाजिक सञ्जाल डिस्कोर्डमा केही व्यक्तिले अध्यक्ष ओली सहित शीर्ष नेताहरूमाथि आक्रमणको योजना बनाएको दावी गर्दै ती योजना बनाउने लुसिफरहरूलाई अचार बनाइदिने चेतावनी दिएका थिए। हामी आतंकवादी समूह होइनौं, हामी राजनैतिक संगठन हौं, उनले भने। तर हाम्रो विरुद्ध अट्याक गर्न आउँछ भने प्रत्याक्रमण गर्नु हाम्रो नैसर्गिक अधिकार हो। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक सम्पन्न भएको छ। शुक्रबार र शनिबार दुई दिन चलेको बैठकले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वच्छ, निष्पक्ष र भयरहित बनाउने आधार तयारीका लागि दलहरूसहित सरकारलाई ध्यानाकर्षण गराएको छ। छिटफुट असन्तुष्टि रहे पनि निर्वाचन प्रक्रियामा सक्रिय सहभागी भई लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ पार्न सम्पूर्ण राजनैतिक दलहरूलाई आह्वान समेत गरेको छ। घोषित निर्वाचनको परिणाम देश र जनताको सर्वोपरि हित एवं राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुने गरी जनमत निर्माणका लागि पार्टीका सम्पूर्ण संरचना, सदस्य एवं शुभेच्छुकलाई आह्वान गरेको छ। रास्वपा प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, पार्टीले अगाडि सारेका दृष्टिकोण, एजेन्डा र उम्मेद्वारको पक्षमा मत मार्फत जनविश्वास व्यक्त हुने गरी प्रभावकारी योजना निर्माण एवं परिचालनमा केन्द्रित हुन पार्टी संरचना र पंक्तिलाई विशेष आग्रह गर्दछौं। जेनजी आन्दोलनका क्रममा भएको मानवता विरोधी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग समेत रास्वपाले गरेको छ। विज्ञप्तिमा आउँदा दिनमा राज्यका निकायमा जेनजी आन्दोलनको भावना र म्यान्डेट अनुसार उनीहरूको सहभागिता सुनिश्चित गर्न पनि माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताको प्रिय र विश्वासयोग्य शक्ति बनाउन पार्टीभित्र आन्तरिक लोकतन्त्रको सुदृढीकरण र समावेशितालाई थप व्यवस्थित र प्रोत्साहित गर्ने, पार्टी रूपान्तरणको पक्षमा व्यक्त भएका आवाज र प्रस्तावलाई विधि प्रक्रिया अन्तर्गत नै सम्बोधन गर्ने तथा निर्णय प्रक्रियामा सबै तहका समिति र सदस्यहरूको सहभागिता सुनिश्चित गर्ने वातावरणलाई क्रमशः फराकिलो बनाउने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई स्थान हद तोक्ने, राहदानी रोक्का गर्ने र युवा संघलाई शान्तिपूर्ण प्रदर्शनमा रोक नलगाउन आग्रह गरेका छन्। आइतबार राष्ट्रिय युवा संघको केन्द्रीय कमिटिको तेस्रो बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले आफूहरूले लोकतन्त्रका लागि लडेर ल्याएका हक अधिकारलाई उपभोग गर्न पाउनुपर्ने माग गरेका हुन्। प्रशासन र प्रहरीलाई पूर्व जानकारी दिएर शान्तिपूर्ण प्रदर्शन गर्न अनुमति दिनुपर्ने उनको भनाइ थियो। हामी कुनै घुसपेठिया शक्ति होइनौं, राजनीतिक परिवर्तनका लागि इतिहास बोकेर आएका शक्ति हौं। त्यसकारण हामी विरुद्ध सरकारले संविधान विपरीत विरोध प्रदर्शनमा रोक लगाउने काम गर्नु हुँदैन, अध्यक्ष ओलीले भने। उनले उद्योगीहरूलाई ढुक्क भएर काम गर्न आग्रह गरेका थिए। आपराधिक गतिविधिमा संलग्न जो कोहीलाई पनि कारवाही गर्नुपर्नेमा उनले जोड दिए। नेकपा एमालेका नेता महेश बस्नेतले आफू पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्ने सम्भावना बोकेर हिँडेको दावी गरेका छन्। आइतबार पत्रकारसँग कुराकानी गर्दै बस्नेतले यस्तो दावी गरेका हुन्। म पार्टीको अध्यक्ष हुने सम्भावना पनि बोकेर हिँडेको छु। उनले भने, म देशकै प्रधानमन्त्री हुने सम्भावना पनि बोकेर हिँडिराखेको छु। तर आफूले आफ्नो उमेर समूहका नेताहरू नेपाली कांग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने जस्तो बोल्दै नहिँड्ने बस्नेतले बताए। मेरो सहयोद्धा साथीहरू गगनजी, रविजी लगायत साथीहरूले जुन ढंगले उद्घोष गर्दै हिँड्छन्, म चाहिँ त्यो उद्घोष गरेर हिँड्ने पक्षमा छैन, उनले भने। अहिले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चुच्चे नक्सादेखि लिएर नेपाली सीमाको कुरा उठाएकाले अन्तर्राष्ट्रिय साम्राज्यवादी ताकतहरू नेपालमा आफ्नो शक्ति प्रयोग गर्न हटेकाले ओली नै अध्यक्षको उम्मेद्वार हुने उनले बताए। म अहिले अध्यक्ष बन्ने होइन, अध्यक्ष बनाउने किङ मेकरको हिसाबले जाँदैछु, बस्नेतले भने। डेडिकेट ट्रङ्क लाइनको विवाद समाधानका लागि समन्वय गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ।
केही दिन अघि प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा नेपाल उद्योग वाणिज्य महासंघको मध्यमार्गी प्रस्ताव अनुसार प्राधिकरणले तोकेको एक किस्ता बराबरको रकमलाई विवादित रकम मानी थरौटीका रूपमा बुझाएपछि काटिएको विद्युत लाइन जोड्ने सहमति भएको थियो। सोही सहमतिलाई आधार मानेर प्रधानमन्त्री कार्यालयले डेडिकेटेड ट्रङ्क लाइनको महसुल भुक्तानीलाई सरलीकरण गरी पुनरावलोकन शून्य व्यवस्था मिलाउन पत्राचार गरेको हो। नेपाल विद्युत प्राधिकरण, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र सम्बन्धित उद्योग व्यवसायी एवं उद्योग वाणिज्य महासंघबीच सहमति गरी उद्योग सञ्चालनलाई सुचारू गर्न सम्बन्धित निकाय, उद्योग व्यवसायी र नेपाल उद्योग वाणिज्य महासंघ समेतलाई आवश्यक सहजीकरण गर्नु व्यवस्था मिलाउनु हुन निर्देशन अनुसार अनुरोध भन्ने बेहोराको पत्र पठाएको छ। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य मन्त्री अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल सहित नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल सहितको छलफलमा एक किस्ता डिपोजिट गरेपछि पुनरावलोकनमा जाने र उद्योगको लाइन जडान गर्ने सहमति भएको थियो। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अचार बनाइदिने भन्दै चेतावनी दिएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सिद्ध्याउन शाहले योजना बनाए, त्यसको प्रतिकार गर्ने अभिव्यक्ति दिएका हुन्। बस्नेतले केही समूहले सामाजिक सञ्जाल डिस्कोर्डमा एमाले अध्यक्ष ओलीमाथि आक्रमण गर्ने योजना बनाएको सूचना आफूले पाएको दावी गरे। उनले भने, ड्रोन हमला गर्ने, हामीलाई मार्न आउँछु भनेर योजना बनाउने लुसिफरहरू गलत उद्देश्यले गुन्डु आयो भने किमा बनाउँछु, अचार बनाउँछु। उनले यस्तो भन्नु आफ्नो नैसर्गिक अधिकार भएको तर्क समेत गरे। आफ्नो सम्बोधनका क्रममा बस्नेतले गृहमन्त्रीलाई समेत चुनौती दिए। उनले गृहमन्त्रीलाई लक्षित गर्दै भने, ताकत भए केपी ओलीलाई समातेर देखाऊ। बस्नेतले आफूहरू राजनीतिक संगठन भएको र देशको समृद्धि र विकासका लागि योगदान दिन चाहेको, तर आफ्नो संगठन र नेता विरुद्ध कसैले आक्रमण गर्न खोजे त्यसको कडा प्रतिकार गर्ने बताए। हामी आतंकवादी समूह होइनौं, हामी राजनीतिक संगठन हौं, उनले भने, तर हाम्रो विरुद्ध अट्याक गर्न आउँछ भने त्यसको प्रत्याक्रमण गर्नु हाम्रो नैसर्गिक अधिकार हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सरकारी सेवामा रहेका शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूलाई उनीहरूको पेसागत कर्तव्य, नैतिक दायित्व र आचरण विपरीत राजनीतिक गतिविधिमा संलग्न नहुन चेतावनी दिएको छ। शिक्षा मन्त्री महावीर पुनद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा विभिन्न माध्यमबाट शिक्षक, विद्यार्थी, अभिभावक, नागरिक समाज र शिक्षाविदहरूबाट शिक्षक तथा प्राध्यापकहरू राजनीतिक गतिविधिमा संलग्न नहुन उल्लेख छ। शैक्षिक गुणस्तर खस्किएको भन्दै व्यापक जनगुनासो बढेको भन्दै मन्त्रालयले पेसागत धर्म निभाउन भनेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा अब कुनै पनि प्रकारको हिंसात्मक गतिविधि हुन नदिने बताएका छन्। उनले नेकपा एमाले जनताको सुरक्षाका लागि उभिने भन्दै अब कसैले पनि असुरक्षित महसुस गर्नु नपर्नेमा जोड दिए। आइतबार राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, अब कोही पनि देशमा नडराउनुहोस्, नेकपा एमाले छ। उनले देशमा अब उपरान्त कसैका घर वा उद्योग जलाउन र पसल लुट्न नदिने बताए। देशमा अब उपरान्त कसैका घर जलाउन दिइने छैन, कसैका उद्योग जलाउन दिइने छैन, कसैका पसलहरू, डिपार्टमेन्टल स्टोरहरू लुट्न दिइने छैन। उनले भने, नेकपा एमाले अब त्यसको प्रबन्ध गर्नेछ। जेनजी आन्दोलनबारे अध्यक्ष ओलीले केही आपराधिक तत्त्वले युवाहरूको नाममा प्रतिगामी र आतंककारी क्रियाकलाप गरेको आरोप लगाए। जेनजी त 12 बजे नै आन्दोलन टुङ्ग्याएर फर्किसके। उनले भने, केहीलाई छेकेर लगियो त्यहाँ गोली चलाउने ठाउँमा, अरूले उपद्र गरे, गोली जेनजीलाई लाग्यो। उनले यस्ता गतिविधिले देशको अर्थतन्त्रलाई 25 वर्ष पछाडि धकेलेको सुनाए। देशमा यत्रो 1600 संरचनाहरू जलाएर 25 वर्ष देशको अर्थतन्त्र पछाडि पर्यो। उनले भने, सिंहदरबार जलाएर के उपलब्धि हुन्छ? धान फल्छ? कुनै कम्प्युटरको विकास हुन्छ? अध्यक्ष ओलीले उद्योग र कल कारखाना बन्द हुँदा मजदुरहरू बेरोजगार भएको र उनीहरूका छोराछोरी विद्यालय छाड्न बाध्य भएको उल्लेख गरे। उनले जनताको सुरक्षाको प्रत्याभूति नभएको अवस्थामा नागरिक आफै आफ्नो सुरक्षाका लागि अग्रसर हुनुपर्ने स्थिति आएको बताए।
एमाले देशमा कसैलाई पनि असुरक्षित हुन नदिने र त्यसको व्यवस्थापन गर्ने उनले प्रतिबद्धता जनाए। नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्रीलाई लाचार र निरीहको संज्ञा दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न चुनौती दिएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै बस्नेतले सामाजिक सञ्जालमा ओलीमाथि आक्रमणको योजना बनाउने समूहसँग गृहमन्त्रीको साँठगाँठ रहेको आरोप लगाउँदै यस्तो लाचार गृहमन्त्रीबाट सुशासनको अपेक्षा गर्न नसकिने बताए। आफ्नो सम्बोधनका क्रममा बस्नेतले जेन्जी नाम दिइएका केही युवाहरू आफूहरूलाई भेट्न आएको र उनीहरू क्याप र मास्क लगाएर डराउँदै आएको प्रसङ्ग उल्लेख गरे। ती युवाहरूले आफूहरूलाई गृहमन्त्री र प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनालले प्रयोग गरेको र विवेकशील पार्टीका नेता रविन्द्र मिश्रसँग पनि सम्पर्कमा रहेको बताएको बस्नेतले दावी गरे। बस्नेतका अनुसार ती युवाहरूले काठमाडौँका मेयर बालेन शाह र अभियन्ता सुदन गुरुङलाई तल झार्ने योजना बनाइरहेको र त्यसका लागि आफूहरूलाई प्रयोग गर्न खोजिएको गुनासो गरेका थिए। एउटा साथीले हाम्रो अगाडि फोन गर्छ, क्याप लाएर मास्क लाएर, ए भाइ मास्क त खोल न भन्दा कोठाभित्र पनि खोल्दैन, बस्नेतले भने उनीहरूलाई यति आतंकित बनाइएको छ। ती युवाहरूले गृहमन्त्रीलाई फोन गरेर आफूहरूमाथि अन्याय भएको बताएको र गृहमन्त्रीले निर्दयी जवाफ दिएको पनि बस्नेतले दावी गरे। यस्ता ल्याङ्ग्रे, यस्ता लाचार गृहमन्त्री भएको देशमा सुशासनको कल्पना गर्ने हामीले, बस्नेतले प्रश्न गरे। यसअघि सामाजिक सञ्जाल डिस्कोर्डमा केही व्यक्तिले अध्यक्ष ओली सहित शीर्ष नेताहरूमाथि आक्रमणको योजना बनाएको दावी गर्दै ती योजना बनाउने लुसिफरहरूलाई अचार बनाइदिने चेतावनी दिएका थिए। हामी आतंकवादी समूह होइनौं, हामी राजनैतिक संगठन हौं, उनले भने। तर हाम्रो विरुद्ध अट्याक गर्न आउँछ भने प्रत्याक्रमण गर्नु हाम्रो नैसर्गिक अधिकार हो। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक सम्पन्न भएको छ। शुक्रबार र शनिबार दुई दिन चलेको बैठकले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने आधार तयारीका लागि दलहरूसहित सरकारलाई ध्यानाकर्षण गराएको छ। छिटफुट असन्तुष्टि रहे पनि निर्वाचन प्रक्रियामा सक्रिय सहभागी भई लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ पार्न सम्पूर्ण राजनैतिक दलहरूलाई आह्वान समेत गरेको छ। घोषित निर्वाचनको परिणाम देश र जनताको सर्वोपरि हित एवं राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुने गरी जनमत निर्माणका लागि पार्टीका सम्पूर्ण संरचना, सदस्य एवं शुभेच्छुकलाई आह्वान गरेको छ। रासोपा प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, पार्टीले अगाडि सारेका दृष्टिकोण, एजेन्डा र उम्मेद्वारको पक्षमा मत मार्फत जनविश्वास व्यक्त हुने गरी प्रभावकारी योजना निर्माण एवं परिचालनमा केन्द्रित हुन पार्टी संरचना र पंक्तिलाई विशेष आग्रह गर्दछौं। जेन्जी आन्दोलनका क्रममा भएको मानवता विरोधी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग समेत रासोपाले गरेको छ। विज्ञप्तिमा आउँदा दिनमा राज्यका निकायमा जेन्जी आन्दोलनको भावना र म्यान्डेट अनुसार उनीहरूको सहभागिता सुनिश्चित गर्न पनि माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताको प्रिय र विश्वासयोग्य शक्ति बनाउन पार्टीभित्र आन्तरिक लोकतन्त्रको सुदृढीकरण र समावेशितालाई थप व्यवस्थित र प्रोत्साहित गर्ने, पार्टी रूपान्तरणको पक्षमा व्यक्त भएका आवाज र प्रस्तावलाई विधि प्रक्रिया अन्तर्गत नै सम्बोधन गर्ने तथा निर्णय प्रक्रियामा सबै तहका समिति र सदस्यहरूको सहभागिता सुनिश्चित गर्ने वातावरणलाई क्रमशः फराकिलो बनाउने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई स्थान हद तोक्ने, राहदानी रोक्का गर्ने र युवा संघलाई शान्तिपूर्ण प्रदर्शनमा रोक नलगाउन आग्रह गरेका छन्। आइतबार राष्ट्रिय युवा संघको केन्द्रीय कमिटिको तेस्रो बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले आफूहरूले लोकतन्त्रका लागि लडेर ल्याएका हक अधिकारलाई उपभोग गर्न पाउनुपर्ने माग गरेका हुन्। प्रशासन र प्रहरीलाई पूर्व जानकारी दिएर शान्तिपूर्ण प्रदर्शन गर्न अनुमति दिनुपर्ने उनको भनाइ थियो। हामी कुनै घुसपेठिया शक्ति होइनौं, राजनीतिक परिवर्तनका लागि इतिहास बोकेर आएका शक्ति हौं। त्यसकारण हामी विरुद्ध सरकारले संविधान विपरीत विरोध प्रदर्शनमा रोक लगाउने काम गर्नु हुँदैन, अध्यक्ष ओलीले भने। उनले उद्योगीहरूलाई ढुक्क भएर काम गर्न आग्रह गरेका थिए। आपराधिक गतिविधिमा संलग्न जो कोहीलाई पनि कारवाही गर्नुपर्नेमा उनले जोड दिए।
नेकपा एमालेका नेता महेश बस्नेतले आफू पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्ने सम्भावना बोकेर हिँडेको दावी गरेका छन्। आइतबार पत्रकारसँग कुराकानी गर्दै बस्नेतले यस्तो दावी गरेका हुन्। म पार्टीको अध्यक्ष हुने सम्भावना पनि बोकेर हिँडेको छु। उनले भने, म देशकै प्रधानमन्त्री हुने सम्भावना पनि बोकेर हिँडिराखेको छु। तर आफूले आफ्नो उमेर समूहका नेताहरू नेपाली कांग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जस्तो बोल्दै नहिँड्ने बस्नेतले बताए। मेरो सहयोद्धा साथीहरू गगनजी, रविजी लगायत साथीहरूले जुन ढंगले उद्घोष गर्दै हिँड्छन्, म चाहिँ त्यो उद्घोष गरेर हिँड्ने पक्षमा छैन, उनले भने। अहिले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चुच्चे नक्सादेखि लिएर नेपाली सीमाको कुरा उठाएकाले अन्तर्राष्ट्रिय साम्राज्यवादी ताकतहरू नेपालमा आफ्नो शक्ति प्रयोग गर्न हटेकाले ओली नै अध्यक्षको उम्मेद्वार हुने उनले बताए। म अहिले अध्यक्ष बन्ने होइन, अध्यक्ष बनाउने किङ मेकरको हिसाबले जाँदैछु, बस्नेतले भने। डेडिकेट ट्रङ्क लाइनको विवाद समाधानका लागि समन्वय गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ। केही दिन अघि प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा नेपाल उद्योग वाणिज्य महासंघको मध्यमार्गी प्रस्ताव अनुसार प्राधिकरणले तोकेको एक किस्ता बराबरको रकमलाई विवादित रकम मानी थरौटीका रूपमा बुझाएपछि काटिएको विद्युत लाइन जोड्ने सहमति भएको थियो। सोही सहमतिलाई आधार मानेर प्रधानमन्त्री कार्यालयले डेडिकेटेड ट्रङ्क लाइनको महसुल भुक्तानीलाई सरलीकरण गरी पुनरावलोकन शून्य व्यवस्था मिलाउन पत्राचार गरेको हो। नेपाल विद्युत प्राधिकरण, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र सम्बन्धित उद्योग व्यवसायी एवं उद्योग वाणिज्य महासंघबीच सहमति गरी उद्योग सञ्चालनलाई सुचारू गर्न सम्बन्धित निकाय, उद्योग व्यवसायी र नेपाल उद्योग वाणिज्य महासंघ समेतलाई आवश्यक सहजीकरण गर्नु व्यवस्था मिलाउनु हुन निर्देशन अनुसार अनुरोध भन्ने बेहोराको पत्र पठाएको छ। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य मन्त्री अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल सहित नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल सहितको छलफलमा एक किस्ता डिपोजिट गरेपछि पुनरावलोकनमा जाने र उद्योगको लाइन जडान गर्ने सहमति भएको थियो।